नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रेखा शर्मा। उहाँ नेकपा माओवादी केन्द्रकै सचिवालय सदस्य हुनुहुन्छ, पूर्व मन्त्री, सामान्य प्रशासन मन्त्री, पूर्व सामान्य प्रशासन मन्त्री, त्यस्तै पार्टीको सांसद पनि हुनुहुन्छ। उहाँसँग आज म मूलत केही नेकपा माओवादी केन्द्रका बारेमा जनजिज्ञासाहरू छन्, ती विषयलाई समेटेर विषयहरू उठान गर्नेछु। नम्बर 1, माओवादी भन्दा साथ परम्परागत ढङ्गले चलेको संसदीय व्यवस्थाको विकल्पको रूपमा मानिस सोच्दथे। माओवादीले माओवादीकै भाषामा भन्दा जब जनयुद्ध प्रारम्भ गर्यो तत्पश्चात होनहार नेपाली जनले शहादत प्राप्त गरे यो वा त्यो रूपमा। तत्पश्चात 62-63 को आन्दोलनले एउटा ठुलो परिवर्तन नेपालमा ल्यायो। तर त्यो परिवर्तनसँगै जो आशा र अपेक्षा गरिएको थियो, माओवादी सत्तामा पुगेपछि अर्थात् ठुलो पार्टी भएपछि त्यही संसदीय दलदलमा माओवादी फस्यो। माओवादीका विगतका छवि, चरित्र, संस्कार सम्पूर्ण सफाया भयो। अब यो अगाडि बढ्न सक्दैन भन्ने दृष्टिकोणहरू देखा पर्न थालेको छ। मानिसहरू, विश्लेषकहरू त्यसरी विश्लेषण गर्न थालेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेको विकल्प भनिएको पार्टी त्यही गतिविधिमा सामेल भयो, अर्थात् यो पनि एउटा विकल्प भएन भनियो। त्यस्तै गरिब, दिनदुखी, निरीह त्यस्ता मानिसको मसियाको रूपमा, अर्थात् कुनै न कुनै रूपमा त्यो पक्षलाई उठान गर्ने भनिएको त्यस्तो पार्टीको रूपमा यसलाई बुझिन्थ्यो। यसको क्रान्तिकारी छवि पनि थियो। समग्रमा भन्दा एउटा देशभक्त पार्टीको रूपमा मानिसले बुझ्दथे र सच्चा क्रान्तिकारी कम्युनिस्ट पार्टी। तर त्यो सबै छविहरू समाप्त भयो, कसरी अब चल्ला भन्ने एउटा यो दृष्टिकोण पनि छ। त्यस्तै रेखा शर्मा सामान्य प्रशासन मन्त्री रहँदाका बखत अरू मन्त्रीहरूको तुलनामा राम्रो छवि बनाएको सामान्य प्रशासन मन्त्रालयका सवालमा कतिपय मानिसहरू बडा मुक्त कण्ठले उहाँको प्रशंसा पनि गर्छन्, तर फेरि उहाँ पुनः त्यो पदका लागि योग्य देखिनु भएन। किन? त्यस्तै महिला सहभागिताको कुरा गर्ने माओवादीले मन्त्री चयन गर्दा महिलाको त्यो सहभागिता यो पटक पनि देखिएन। त्यस्तै यो अहिले विकास भएको समीकरण, यी समग्र विषय म पेरिफेरीमा यही केन्द्रमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले अलिकति प्रारम्भमा बताएँ, अब तपाईँ बताइदिनुहोस् त, मैले कहाँबाट प्रारम्भ गर्छु भने माओवादी हो नि तपाईँहरूको जुन खालको छवि थियो नि, विकास भएको नेपालको राजनीतिक घटनाक्रम र माओवादी जुन ढङ्गले अघि बढिरहेको छ त्यो समग्रमा हेर्दाखेरि माओवादीको अब त्यो छवि रहेन।
हजुर,
यो पार्टीले अब सर्भाइभ गर्न बडा गाह्रो छ। प्रतिस्पर्धात्मक राजनीतिमा यसको आफ्नोपन भएन, क्रान्तिकारी छवि पनि रहेन, देशभक्त पार्टीको रूपमा पनि यसले आफूलाई स्थापित गर्न सकेन र त्यो गरिब दिनदुखी मानिसको पनि आशाको जो केन्द्रको रूपमा थियो त्यस्तो पनि देखिएन। त्यस्तै एउटा देशभक्त पार्टी जो भनिन्थ्यो, हिजोको दिनमा जो सुरुङ युद्धको कुरा गर्यो माओवादीले, त्यो स्थिति पनि रहेन, अस्त्र पनि विहीन भयो र क्रान्तिकारी मानिसहरू तपाईँहरूकै हिजोका दिनका सहयात्री नेत्रविक्रम चन्दले त्यो नारा लिएर हिँड्नुभयो। मोहन वैद्यजी पनि यसमा सहभागी हुन सक्नु भएन। फेरि बाबुराम भट्टराई पनि अर्को विकल्प भनेर हिँडिरहनु भएको छ। तसर्थ यो बिग्रियो भन्ने यस्तो दृष्टिकोण मानिसको छ। बताइदिनुहोस् त यो विषय उप। तत्पश्चात तमाम जनजिज्ञासाहरू छ, म रेज गर्दै जान्छु यहाँसँग, कृपया।
हजुर रामसाल, धेरै विषय एकदम भेगमा भनौँ न, एक खालले माओवादी आन्दोलन, माओवादी पार्टी जो जहाँ हामी संलग्न छौँ, आबद्ध छौँ, त्यो पार्टीको हिजोदेखिको आजसम्मको हाम्रा गतिविधि, व्यवहार र जनअपेक्षा अथवा जनताको जिज्ञासाको रूपमा भनेर जे उठाउनुभयो, मलाई के लाग्यो भने त्यो बढी भयो। अनि त्यतिका होइन, हिजो हामी आन्दोलनको एउटा मोर्चामा थियौँ, एउटा फरक फरक प्रकृतिको आन्दोलनमा थियौँ, अहिले हामी फरक प्रकृतिको मोर्चामा छौँ। होइन, हिजोको जस्तै हुनुपर्थ्यो, हिजो त्यस्तै हुनुपर्थ्यो भन्दाखेरि सायद त्यसै भइदिए भए अहिले देशमा जे परिवर्तन भएको छ, जे अवस्थामा हामी पुगेका छौँ, सायद यो सम्भव थिएन। यदि माओवादी पार्टी हुन्नथ्यो, माओवादी आन्दोलन हुन्नथ्यो भने यो 250 वर्षदेखिको राजतन्त्र, यो समानुपातिक समावेशिताको कुरा र धर्मनिरपेक्षताको कुरा, यी असम्भव कुराहरू हुन् भन्ने मलाई लाग्छ। त्यसकारण यो सबै परिवर्तनको जुन नेतृत्व माओवादी पार्टीले जनयुद्धबाट भयो र त्यो तागतमा जुन जनआन्दोलन सम्पन्न भयो, त्यो कारणले मात्रै यो सफल भयो, सम्भव भयो। यो उपलब्धिको पाठ एकातिर छ। र अर्को हामी यता आइसकेपछि तपाईँले भन्नुभयो जस्तो ठ्याक्कै त्यस्तै त म स्वीकार गर्न सक्दिनँ, होइन त्यो। तर म के कुरा मान्छु भन्दाखेरि हाम्रा कतिपय अनुभवका कमी पनि रहे। अनि यो संसदीय व्यवस्थामा, यो सबै व्यवस्थामा जुन ढङ्गले अगाडि बढ्नु पर्थ्यो, हाम्रो एउटा युद्धको एउटा खालको तयारीमा हामी थियौँ। त्यहाँ हामी लाई शान्ति प्रक्रिया टुङ्गाएर हामी यहाँ आयौँ। यहाँ आउँदाखेरिमा हाम्रा केही सीमा कमजोरी पनि रहे होलान्, त्यसलाई अन्यथा मान्ने कुराहरू भएन। तर पनि के त भन्दाखेरि हामी सार रूपमा, मूल रूपमा अहिले पनि हामी आफ्ना उद्देश्य लक्ष्यप्रति हामी विचलित भएका छैनौँ। हामी आन्दोलनको फरक मोर्चामा छौँ होइन। फरक मोर्चामा हुनुको कारणले गर्दाखेरि हाम्रा गतिविधि कामहरू थोरै फरक हुने कुराहरू भए। र अर्को कुरा तपाईँले जे उठाउनु भयो होइन, हाम्रा हिजो जस्तो हामी रहेनौँ भन्ने कुरा त्यसो होइन। हिजो पनि हामीमा केही समस्याहरू थिए, हिजो पनि समस्याहरूको उठानहरू थिए, ती अलि बढी छद्म भूमिगत हुन्थे, त्यसलाई पार्टीले आन्तरिक ढङ्गले नै हल गरेर जान्थ्यो, त्यो बाहिर एक्सपोज हुन पाउँदैन। तर अहिले हामी खुल्ला परिवेशमा आइसके पछाडि हाम्रा हरेक कुराहरू चाहे ती सकारात्मक हुन् चाहे ती नकारात्मक हुन्, सबै सतहमा आउँछन्। यो राम्रो कुरा पनि हो भन्ने लाग्छ मलाई। सबैले आम पब्लिकले त्यो देख्न पनि पाउँछ र मूल्याङ्कन गर्न पनि पाउँछ। त्यो प्रवृत्ति यदा कदा कहिलेकाहीँ त्यो अलि हाबी भयो कि भन्ने पनि फिल हुन्छ। त्यसो गर्दाखेरि आम जनसमुदाय सँगसँगै माओवादी पार्टीभित्रका जो इमान्दार छन्, जो क्रान्तिकारी छन्, जो अहिले पनि पार्टीको भाग्य भविष्यप्रति र आफ्नो भाग्य भविष्य पार्टीको भविष्यमा देखिरहेका छन्, हामी सबैलाई त्यो पनि चिन्ता हुने गर्छ र त्यो प्रवृत्तिका विरुद्ध निरन्तर लडाइँ पनि भित्र भइरहेको छ। तर त्यही हाबी भयो, त्यही अगाडि गइसक्यो भन्ने कुरा होइन। अहिले पनि एउटा माओवादी आन्दोलन, माओवादी पार्टी भने साँच्चीकै वैकल्पिक शक्ति नै हो र हामीले हाम्रो गतिविधिलाई त्यो अनुसार अगाडि बढाउन गइरहेका छौँ। त्यो बिचमा अब कहिलेकाहीँ कमजोरी हुने गल्ती त्यो हिजो पनि हुन्थ्यो, हिजो पनि हामी आत्मालोचित हुन्थ्यौँ। हाम्रो अध्यक्षले हिजो पनि जनयुद्धकै क्रममा पनि कैयन घटनाको सन्दर्भमा माफी मागेको अनि जनतासँग त्यो अपिल गरेको, यो कुराहरू पनि अहिले पनि स्मरणमा छन् हाम्रा र अहिले पनि त्यो भइरहेको छ। र हामी किन होइनौँ, म एक दुईवटा उदाहरण तपाईँ मार्फत सार्वजनिक गर्न चाहन्छु।
कृपया कृपया।
हामी किन एकदमै परम्परागत पार्टी होइन भन्दाखेरि गत सालको भूकम्प तपाईँले हेर्न सक्नुहुन्छ। त्यो भूकम्पको बेलामा हामी प्रमुख प्रतिपक्षमा थियौँ। प्रमुख प्रतिपक्ष के गर्छ संसदीय अभ्यासमा प्रणालीमा भन्दाखेरि जुन बेला सरकारलाई अप्ठ्यारो पर्छ त्यही बेला उसले एउटा खेल खेलेर अर्कोमा जाने स्थिति हुन्छ। हामी त्यसो गरेनौँ। हामीले सरकारलाई बलियो पार्नुपर्छ भनेर हाम्रो त्यति बेला प्रमुख प्रतिपक्ष दलको नेता, अहिलेको प्राइम मिनिस्टर, अध्यक्ष, हाम्रो पार्टीको अध्यक्ष उहाँले संसदमै बोलेर एकदमै सरकारलाई साथ दिने कुरा बताउनु भयो र हामी यो परम्पराका संसदीय मूल्य मान्यताभन्दा थोरै पृथक रहेर युनाइट हुनुपर्छ है भनेर हामी गयौँ। र अहिले निरन्तर हाम्रा गतिविधि तपाईँले हेर्नुभयो भने हामी एकदमै संसदीय परम्पराका जति पनि उहरू छन् अनि संसदीय परम्परा मानौँ भनेर हामीले भनिरहेका छैनौँ। जस्तो हामीले अहिले पनि देशमा जुन खालको स्थिति पैदा भएको छ, अहिले पनि राष्ट्रिय सहमतिको सरकार भनेर हामी अन्तिमसम्म हामी गयौँ होइन। त्यो भनेको यो संसदीय प्रणालीमा होइन त्यो प्रमुख प्रतिपक्ष हुनै पर्ने र अर्को त्यो के अरे सत्ता पक्ष हुनै पर्ने जुन हुन्छ हामी त्यो गरिरहेका छैनौँ। र अरू धेरै कुराहरू यदि राष्ट्रहितमा हुन्छ, राष्ट्रको पक्षमा हुन्छ भने हामीले यो सबैलाई परम्परागत ढङ्गले मानेर जानुपर्छ है भन्ने पक्षमा हामी छैनौँ। र कैयन गतिविधिहरू त्यो सुधार गरेर जानुपर्छ भन्ने पनि हाम्रो मान्यता छ। त्यो मान्यतामा हो हामी अहिले संसदभित्र हेर्नु हो भने हामी अलिक कमजोर पोजिसनमा छौँ होइन, हामी तेस्रो पार्टीको रूपमा छौँ। त्यो सबै बदल्न सक्ने तागत हामीसँग छैन, त्यो साँचो कुरा हो। तर हामी निरन्तर त्यो उसमा प्रक्रियामा छौँ र हाम्रो त्यो तागत भएको दिनमा होइन, हामीले त्यो भएको दिनमा हामी यो सबै सम्पूर्ण रूपमा पूर्ण रूपमा हामी संसदीय परम्परा, संसदीय अभ्यासमा गइसक्यौँ भन्ने कुरा गलत हो। जनतामा जे बुझाइ भएको छ भनेर यहाँले भन्नुभयो, यही त्यस्तो बुझाइ भएको छ भने त्यहाँबाट भ्रमित नहुन म आग्रह गर्छु। र अहिले पनि माओवादी आन्दोलन, माओवादी पार्टीभित्र केही सीमा समस्याहरू छन्, त्यो कुरा साँचो हो, तर यसलाई करेक्सन गरेर अगाडि बढ्नको निम्ति हामी निरन्तर लागिरहेका छौँ र हामी सफल हुन्छौँ भन्ने कुरामा म विश्वस्त छु।
तर नतिजाले त्यस्तो देखाउँदैन कि, किनभने आवधिक निर्वाचन हुन्छ, संसदीय गतिविधिमा तपाईँहरू सहभागी भइसक्नुभयो, यही संविधान अन्तर्गत तपाईँहरूको उपस्थिति रहन थालिसक्यो। अनि यही गतिविधिमा सामेल भएपछि त जनताले देखेको भनेको त हिजोको जुन अवस्था थियो हो गणतन्त्रमा गयो। तपाईँहरूको नाराका पछि तपाईँले जुन स्लोगन दिनुभएको थियो, जुन विचारलाई लिएर हिँड्नुभयो, त्यसैको पछि काङ्ग्रेस र एमाले सहभागी भएको पक्का पनि हो, त्यसमा अन्यथा छैन। तर नतिजा त फेरि ल हेर्नुहोस् त, जसका खिलाफमा तपाईँहरू आन्दोलन गर्नुभयो, युद्धमा होमिनुभयो, त्यसैको अनुयायी त्यसैभन्दा त्योभन्दा कमजोर तेस्रो पार्टीको रूपमा पुगिसक्नुभयो भने जनताले काहीँ न काहीँ अविश्वास गर्यो, अर्थात् तपाईँहरू काहीँ न काहीँ डिरेल हुनुभयो भन्ने यस्तो अर्थ लाग्यो। र तपाईँहरूका सहयात्री, तपाईँहरूकै नेताहरू जस्तो मोहन वैद्यजी, नेत्रविक्रम चन्दजी, उहाँहरू अलग्गै यो यसले आफ्नो क्रान्तिकारी छवि समाप्त पारे भन्ने दृष्टिकोण राख्नुहुन्छ। बाबुरामजी अब माओवादी भन्ने चल्न सक्दैन भनेर वैकल्पिक तागतको कुरा गरेर हिँडिसक्नुभयो भनेपछि समस्या त रह्यो नि त।
नै, समस्या छ, समस्या छैन मैले भनिनँ, तर समस्यालाई हामी हल गर्न सक्ने स्थितिमा छौँ अहिले पनि। जस्तो बाबुरामजीकै कुरा गर्नुभयो, अब माओवादी कम्युनिस्टै नरहने भनेपछि अब त्यो धारणासँग छलफल गरिरहनु पर्ने आवश्यकै देख्दिनँ क्या म चाहिँ। किनभने उहाँलाई अब कम्युनिस्ट होइन माओवादी यो जुन कुराहरू थियो नि, यो कुरा नै गलत लाग्यो भने अब त्यसको त के भन्न सकिन्छ, केही भन्न सकिँदैन। हामीले भन्ने के मात्रै हो भने हिजो त्यो लेभलको नेता हैन, जसको आह्वानमा, जसको अपिलमा यो देशमा हजारौं हजारको बलिदान भयो हैन, जुन बाटो उहाँले हामीलाई देखाउनु भयो, यदि त्यो अहिले आएर उहाँले कुरा बुझेको भन्न पनि सकिन्न, उहाँको त्यस्तो थियो भने त्यो गलत भयो, त्यसरी सोच्न हुँदैन थियो। त्यो छुट त्यो स्तरको नेतालाई छैन, हामीलाई पनि छैन भने त्यो स्तरको नेतालाई हुँदैन भन्ने लाग्छ मलाई। मलाई उहाँको विषयमा भन्ने कुरा यति मात्रै हो। र अर्को कुरा जुन भन्नुभयो होइन, अहिले जसरी अब विप्लवजी, मोहन वैद्यजी, जसरी हामी अहिले केही त हामी एकताबद्ध भयौँ, माओवादी केन्द्र पनि बनिरहेको छ, हामी आशा अपेक्षा गरिरहेका छौँ कि यो समग्र होल माओवादी आन्दोलनबाट जो विभक्त र विभाजित छौँ हामी एक ठाउँमा आउनेछौँ, थोरै ढिलो चाँडोको कुरा हो, आउनेछौँ भन्ने कुरामा विश्वस्त छौँ। तर अहिलेको परिस्थितिमा हिजोको जस्तै जनयुद्ध, हिजोको जस्तै आन्दोलन अगाडि बढाउन सम्भव छ कि छैन भन्दाखेरि मैले त के देख्छु भन्नुहुन्छ भने हामी त्यो ट्रेनमा पनि भएनौँ र बाबुरामजीको ट्रेनमा पनि भएनौँ भने ठिक ठाउँमा छौँ भन्ने पो लाग्छ त मलाई त, ठिक ठाउँमा छौँ भन्ने लाग्छ। र अहिले हामीभित्र पनि फेरि के कुनै पनि एकदम हामी सबै दुधले नुहाएका छौँ, मैले यसो भनिराखे पनि दाबी गर्नु पनि हुँदैन, कुनै पनि पार्टी छैनन्। तर संसदीय अहिले जुन जहाँसम्म तपाईँले संविधानको कुरा गर्नुभयो, यो संविधान त हामी संलग्न भएर बनाएका छौँ, यसलाई संसदीय संविधान भनेर व्याख्या गर्नु त गलत कुरा हुन्छ हैन। हामी व्यवस्थापिका संसद भनेर जसरी हामी यहाँ आयौँ र हामीले जे गऱ्यौँ होइन, संसद संसद पार्लियामेन्ट जे भए पनि हामी जसरी यहाँ आयौँ नि, हामी संसदीय व्यवस्थाका सबै मूल्य मान्यताहरू परम्पराहरूलाई हामी धान्छौँ, त्यो विरासतलाई हामी धानेर जान्छौँ भनेर त होइन।
व्यवस्थापिका संसद त संसदै हो नि
हामी संविधानै हेऱ्यौँ भने पनि हाम्रा विगतका हो संविधान पनि अहिले पनि के अरे 100% एकदमै राम्रो, 100% खोट र के अरे यो दोष पनि छैन, खोट पनि छैन, यसो त भन्न सकिँदैन, कुनै पनि चिज त्यसो हुँदा पनि हुँदैन। तर पनि के त भन्दाखेरि संविधान विगतको तुलनामा प्रगतिशील छ, अहिलेसम्मको संविधानमा उत्कृष्टै छ र हामीले दक्षिण एसियामा हेऱ्यौँ भने पनि आखिर राम्रै संविधान हो, यहाँ पुगेका छैनन्, त्यो कुरा साँचो कुरा हो। त्यो पुर्याउनको निम्ति हाम्रो तागत पनि त पुगेन संसदमा, त्यहाँ तागत पुग्थ्यो भने अहिले पुर्याइन्थ्यो होला।
तर कस्तो संविधान यहाँहरूले जारी गर्नुभयो भने नि, यहाँ सांसद पनि हुनुहुन्छ, व्यवस्थापिका संसदको सांसद, यस्तो संविधान बनेको छ जुन संविधान संशोधनका लागि पहिलो बुँदा यो अहिले जुन समीकरण बनेको छ नि, तपाईँहरूले गौरव पनि गर्नुभयो राम्रो संविधान हामीले बनायौँ भनेर।
हजुर हो।
प्रारम्भमै काङ्ग्रेसले गर्यो, एमाले गर्यो, माओवादी केन्द्रले गर्यो, अनि त्यो जारी भएको एक महिनामै फेरि संशोधन गर्नुभयो। अनि फेरि अहिले जुन खालको समीकरण बनेको छ नि, काङ्ग्रेस, माओवादी केन्द्र र मधेस केन्द्रित दलले कुनै न कुनै रूपमा सहयोगको उपजको रूपमा यो समीकरण, यो सत्ता गठबन्धन छ। पहिलो बुँदामै संविधान संशोधनको त्यस्तो त्यो मधेस केन्द्रित दलसँग भएको सहमतिमा त्यस्तो राखिया छ। अनि कस्तो संविधान बनाएको बताइदिनुहोस् त।
होइन, अहिलेको संविधानको सबैभन्दा सुन्दर पक्ष के हो भन्नुहुन्छ भने जस्तो विगतमा त्यस्तो थिएन, अहिले यो हाम्रो चारवटा कुरा छ नि, भौगोलिक अखण्डता, सार्वभौम स्वतन्त्रता लगायतका जुन चारवटा विषयवस्तु छन्, चारवटा विषयवस्तुभन्दा बाहेक सबै कुरा संशोधनीय भनेर हामीले प्रारम्भमै राखेको छौँ संविधानमा है।
अनि महिनै पछि संशोधन गरियो भने त्यो कुनै राम्रो संविधान हो त्यो?
होइन, मैले संशोधन होइन, होइन समस्या जुन होइन राम्रो भन्दा पनि के हो त भन्दाखेरि 100% राम्रो त होइन, विगतभन्दा राम्रो हो क्या। मैले भने यति मात्रै हो होइन। सबै कुरा एकदमै ठिक भन्ने भन्दा र अनि उत्कृष्ट भन्ने कुरा त फरक फरक हो नि त होइन। नराम्रो भन्दा धेरै राम्रो कुरा हो भन्ने कुरा हो। र जहाँसम्म यो मधेसबाहेक दलहरूसँगको जुन संविधान संशोधनको कुरा जुन गर्नुभयो, यो संशोधनको विषयमा त हामीले छलफल गरेर संशोधन गर्ने हो होइन, संशोधन गरेर छलफल गर्ने होइन, उहाँहरूसँग छलफल गर्नुपर्छ। र हामीले पनि हाम्रा पनि नोट अफ डिसेन्टहरू छन् संविधान सभाभित्र, हामीले त्यति बेलै राखेका छौँ
पहिले छलफल बिनै संशोधन भयो, फल त त्यसको तुक देखिएन।
होइन। संशोधन पनि पहिले पनि भयो, छलफल बिनै भन्दा पनि त्यो समानुपातिक समावेश सबै त्यो विषय नै, त्यो विषय सबैका सरोकारका थिए कि उहाँहरूको मात्रै सरोकारका थिएनन्।
सरोकारवालासँग त्यसरी छलफल भएन।
अब पर्सनली भन्नुहुन्छ भने त हामी महिला सांसदहरूले पनि कैयन विषयहरू त्यहाँ संशोधनमा हालेका थियौँ होइन। पछि अब संविधानै नबन्ने कन्डिसनमा हामीले त्यसलाई अब पोस्टपोन गरेका कुराहरू थियो र सिङ्गो पार्टीले नै त्यसलाई अब पार्टी अध्यक्षकै नेतृत्वमा, त्यति बेलाको विपक्षी दलको नेताकै नेतृत्वमा संसदमै त्यो दर्ता गरिसकेका भएर हामीले त्यसलाई अब उल्टा गऱ्यौँ, हाम्रो पर्सनल जुन थियो त्यसलाई उल्टा गऱ्यौँ। तर पनि के त भन्दाखेरि अहिले पनि अब हामीलाई के लाग्छ भन्नुहुन्छ भने यो देशका राजनीतिक पार्टीहरूको बिचको जुन अन्तर्विरोध छ संविधानकै विषयमा, अरू समस्या समाधान गर्ने विषयमा, त्यसलाई हल नगरिकन त कसरी अगाडि बढ्न सकिन्छ र?
त्यो हल कसरी सम्भव छ बताइदिनुहोस् त।
होइन।
संविधानको प्रावधान अनुसार 2/3 बहुमतले मात्रै संविधान संशोधन हुन सक्छ। त्यो 2/3 बहुमत पुग्नका लागि नि नेकपा एमाले र राप्रपा नेपाल पनि म भन्छु, नेकपा एमालेलाई मात्रै बाहिर राखेर अरू सबै तागत मिल्दाखेरि पनि 2/3 बहुमत पुग्न सक्छ। तर नेकपा एमाले सँगै राप्रपा नेपाल, नेमकिपा, राष्ट्रिय जनमोर्चा, सीपी मैनालीको पार्टी लगायतका सँगै उभिएका छन्। यसरी हेर्दा 2/3 बहुमत तपाईँहरूको पुग्न सक्दैन, नम्बर 1। नम्बर 2, माघ 7 सम्म तिनै प्रकृतिका निर्वाचन सम्पन्न गरिसक्नुपर्छ 2074 माघ 7 सम्म।
हो।
कथम त्यस बेलासम्म निर्वाचन सम्पन्न गरिसक्नु भएन भने यो संविधान त गयो, अर्थात् त्यो संविधानको तुक रहँदैन। किनभने जो जुन काम गर्नुपर्छ भनिएको छ नगरेदेखि त्यो संविधानको के तुक रहन्छ? र मधेस केन्द्रित दल जबसम्म संविधानमा संशोधन हुँदैन, उनीहरूको मागलाई जबसम्म सम्बोधन गरिँदैन, एक बुदामै भनेको नम्बर 1 बुदामै, 3 बुदा मध्ये पहिलो बुदामै संविधान संशोधनको कुरा काङ्ग्रेस, माओवादी केन्द्र र मधेस केन्द्रित दल बीचको सहमतिमा पहिलो बुदामै राखिएको छ। जबसम्म त्यो सम्बोधन हुँदैन अर्थात् संशोधन हुँदैन संविधानमा, तबसम्म मधेस केन्द्रित दल न सरकारमा सामेल हुन्छन् न उनीहरूले चुनाव गर्न दिन्छन्। अब अप्ठ्यारो पऱ्यो कि परेन? ल अब कसरी गर्नुहुन्छ?
नै अप्ठ्यारो त पर्यो तपाईँले भन्नुभएको जस्तो। त मलाई के विश्वास छ भने नि, जस्तो यो मुलुकको समस्या समाधानका निम्ति हैन संविधान संशोधन गरेर, अब संशोधन पनि कुन हदसम्म भने त छलफलको विषयमा टुङ्गिने कुरा भयो, तर संविधान संशोधन एउटा भेग एजेन्डा हो हैन। यसलाई अगाडि बढाउनको निम्ति र मुलुकको यो सङ्कट समाधान गर्नको निम्ति नेकपा एमाले एकदम अर्को एन्टी कित्तामा उभिन्छ, असहयोगै हुन्छ, यो त आङ्कलन गर्ने कुरा भएन नि त। हामीले अहिले त के त भन्दाखेरि यो राष्ट्रिय सहमति देशको यो सबै काम गर्नको निम्ति त राष्ट्रिय सहमति अगाडि बढाउँ भने राष्ट्रिय सहमति सरकार होइन काङ्ग्रेस एमालेका कारणले बन्न सकेन।
एमाले
अनि यो कुरा पनि साँचो कुरा हो, किनभने काङ्ग्रेस एकदमै तपाईँले भन्नुभएको छ त पुरै संसदीय परम्पराको त्यो बिना प्रतिपक्षको सरकारै हुँदैन भन्ने उसको आफ्नो सिद्धान्त होइन। अब एमालेको पनि अब एमाले र काङ्ग्रेस एक ठाउँमा नआउने स्थिति भइसके पछाडि यो स्थिति बनेको। हाम्रो चाहना त के हो त भन्नुहुन्छ भने तिनवटै पार्टीको सरकार बनाउने भन्ने थियो र त्यो नभइसकेपछि जसरी विगतमा नि दुई तिनवटा तपाईँलाई म उदाहरण दिन्छु। अघिल्लो पटक हाम्रो एमाले र माओवादी केन्द्र हाम्रो पार्टीको संयुक्त सरकार हुँदाखेरिमा जुन संविधान संशोधन भयो त्यसमा काङ्ग्रेसले साथ दिन भयो, काङ्ग्रेसले साथ दियो हैन। त्योभन्दा अगाडि भूकम्पको बेलामा जे एउटा सङ्कल्प प्रस्तावदेखि लिएर सबै कुरा पारित गऱ्यौँ, हाम्रो पार्टी प्रमुख प्रतिपक्षमा थियो, त्यो बेला हामीले साथ दियौँ। अनि अब यो देशको समस्याको समाधान हुन्छ, संविधान संशोधन गरेर जाने भन्ने स्थितिमा त एमाले साथ नदिने भन्ने त मैले देख्दिनँ है। त्यस्तो साथ दिनुपर्छ, दिन्छ, किनभने नेकपा एमाले यो देशको एकदमै जिम्मेवार र यो देशको समस्या समाधान गर्नको निम्ति जिम्मेवार पार्टी हो भन्ने मेरो बुझाइ छ। त्यस कारणले गर्दा साथ दिनुपर्छ। अब अर्को मानव दिएन होइन, अब भएन भने तपाईँले भन्नु दुई तिहाई पुग्दैन भन्दा त दुई तिहाई नपुगेको त मधेसवादी दलले पनि देख्न त पर्ला नि त, संविधानभन्दा बाहिरबाट जबरजस्ती गर्न सक्ने कुराहरू होइन। त्यसो हुँदाखेरि के गर्न पर्ने भयो भन्दाखेरि अर्को चुनाव पर्खिन पर्ने भयो, चुनावबाट बहुमत ल्याएर संशोधन गर्न पर्ने भयो। त्यसरी त आउँदाखेरिमा त दुई तिहाई हासिल गर्न पर्यो चुनावमा, त्यो बाटोतिर लाग्न पर्यो। मलाई अझ पनि के विषय त्यहाँसम्म हामी पुग्नु पर्दैन भन्ने नै म सोच्छु, किनभने हामी अलिकति अब तिनवटै राजनीतिक दल लगायत सबै संसदभित्र राजनीतिक दलको छलफल गरेर अब कहाँसम्म संशोधनमा पुग्न सकिने हो, के गर्ने, सबै मधेसवादी दलहरूसँग बसेर एउटा समझदारी पुगेर अगाडि जाने। र तपाईँले उठाउनु भएको एकदम सिरियस कुरा के छ भन्दाखेरि 74 माघसम्म हामीले तिनवटै चुनावहरू यदि सम्पन्न गर्न सकेनौँ भने हामीलाई साँच्चै यो संवैधानिक सङ्कट पैदा हुन्छ। अनि त्यस पछाडि स्थिति के हुन्छ, कसरी अगाडि बढ्छ भन्ने कुरा धेरै अप्ठ्यारो कुराहरू छ। कसरी अब नेताहरूले फेरि कसरी सल्टाउने भन्ने कुरा पनि अप्ठ्यारै कुराहरू होला। अब बुद्धिमत्तापूर्ण ढङ्गले अगाडि बढ्न सकेन दुर्घटना पनि हुनसक्छ, त्यो कुरा साँचो हो।
मैले
तर मलाई के लाग्छ भन्नुहुन्छ भने त्यहाँसम्म चुनाव सम्पन्न गरिसक्नुपर्छ, गरिन्छ भन्ने कुरामा म आजका दिनसम्म म विश्वस्त छु। र अहिले पनि एउटा जुन संविधान संशोधनको कुराहरू छ, मधेसवादी दलहरू पनि जिम्मेवार भएर सोच्न पर्यो नि त, उहाँहरूले सोच्नुहुन्न भन्ने कुरा मलाई पनि लाग्दैन। उहाँहरू पनि यही देशको अनि यहाँ पुरै संवैधानिक सङ्कट पैदा हुने, यहाँ अस्तव्यस्त हुने, यो ध्वस्तै हुने स्थितिसम्म उहाँहरूले पुग्न दिनुहुन्छ, त्यहाँसम्म पुग्नुहुन्छ भन्ने कुरा त हामीले सोच्ने कुरै भएन। नेपालका राजनीतिक दलहरूका विषयमा कसैको विषयमा सोच्ने कुरा भएन। र समस्या समाधान गर्नको निम्ति नेकपा एमाले पनि सकारात्मक ढङ्गले अगाडि आउनेछ, यो समस्याको समाधान हुनेछ। र 74 माघ 7 गतेसम्ममा हामीले तिनै तहका निर्वाचन सम्पन्न गरेर अहिले संविधानले जे व्यवस्था गरेको त्यो संविधान, त्यो व्यवस्थालाई हामीले पूर्णतः लागू गरेर देखाउन सक्नेछौँ भन्ने कुरामा म आजका दिनसम्म विश्वस्त छु। अन्तिम अवस्थामा अप्ठ्यारो बेलामा नेपालका राजनीतिक नेताहरूले, नेपालका राजनीतिक दलहरूले जे बुद्धिमत्तापूर्ण उपाय अपनाउने गरेका छन्, जुन संविधान निर्माणको बेलामा हामीले देख्यौँ, त्यो उपाय फेरि पनि अपनाइनेछ र त्यसका निम्ति नेताहरू एकदमै गम्भीरतापूर्वक लाग्नुहुनेछ र हामी सबै राजनीतिक पार्टीहरू लाग्नेछौँ भन्ने कुरामा हामी विश्वास गरौँ। त्यसका निम्ति बरु म त के भन्न चाहन्छु, त्यसका निम्ति हामी सबै क्षेत्रबाट त्यो दबाब सिर्जना गर्न चाहिँ अगाडि बढ्न जरुरी हुन्छ भन्ने लाग्छ मलाई।
एमाले मेरो दाबी चाहिँ के भने एमाले यसकारण सहयोग गर्ने सम्भावना क्षीण देखिन्छ, किनभने जबरजस्त ढङ्गले उसलाई गलत्याउने काम भयो। त्यही केपी ओलीजीकै नेतृत्वमा तपाईँ पनि सामान्य प्रशासन मन्त्री हुनुहुन्थ्यो। आकस्मिक रूपमा जुन समीकरणमा फेरबदल आयो नि, केपी ओलीजीले बारम्बार भन्नुभयो यो जुन समीकरणमा फेरबदल ल्याउने जो प्रयत्न भइरहेको छ र मलाई जसरी बाहिर्याउने प्रयत्न भइरहेको छ, यो आन्तरिक तागतको उपज होइन, बाह्य तागतको उपज हो भनेर उहाँले त्यो दृष्टिकोण राख्नुभयो। उहाँले त अझ तोकेरै ब्याट्रीबाट सञ्चालित, रिमोट कन्ट्रोलबाट सञ्चालित तागतहरूले मलाई यसरी निकाल्ने प्रयत्न गरे भनेर भनेपछि सत्ता पक्ष र प्रतिपक्ष बीचको दूरी असाध्यै बढेको छ र कम्युनिस्टहरू बीचमै विभाजन, हँसिया र हथौडा, तपाईँहरूको पनि पार्टीको झन्डा हँसिया हथौडा, एमालेको पनि हँसिया र हथौडा, हँसिया र हथौडा बीच विभाजन ल्याउन त्यो तागत सफल भयो भन्ने दृष्टिकोण समेत उहाँले फ्लो गर्नुभएको छ। अनि त्यस कारणले भने कि कसरी सहयोग गर्ला र एमाले यसरी उहाँले जुन तागतका कारण यो अवस्था बन्यो भनेर भनिरहनु भएको छ भन्न खोजेँ मैले चाहिँ।
यस्तो हाम्रो कस्तो छ, मलाई एउटा लाग्ने भन्दा खै अब त्यो लेभलमा पुगेपछि त्यो हुन्छ कि त्यो देखिन्छ कि त्यो कुरा थाहा भएन, हामी त्यहाँ छैनौँ होइन। तर मैले देखेको के हो भन्दाखेरि हरेक गतिविधि हरेक कामलाई बाहिरको मात्रै देख्ने कि त्यो भने मलाई कस्तो फिल हुन्छ भन्नुहुन्छ भने आफूप्रति विश्वास छैन नेताहरूलाई कि जस्तो पनि लाग्छ है कहिलेकाहीँ त। अनि सबै कुरा अब आफूले गरेको कुरा चाहिँ सबै मेरै तागतले गरे भन्ने, अर्काले गरेको कुरा चाहिँ बाहिरबाट गर्यो भन्ने, यो त दृष्टिदोषकै कुरा भयो भन्ने लाग्छ। त्यसो हुँदाखेरि के भन्दा हाम्रा नेताहरूलाई आत्मविश्वास छैन, म के गर्न सक्छु भन्ने कुराको त्यो पुष्टि हुनु हाम्रो देशको लागि घातक हो, त्यो हुनु हुँदैन। र हामीले अहिले जे भइरहेको छ होइन, यो बाहिर देख्दाखेरि आकस्मिक जस्तो देखियो, तपाईँले भन्नुभएको जस्तै सरकार परिवर्तनको कुरा आकस्मिक देखियो, त्यो त पटक पटक छलफल भएको नि, 3 महिना अगाडि एक चरणको छलफल भएर त्यही बेला विघटन हुने हो कि भन्ने भएको थियो बजेटकै अगाडि होइन, पछाडि फेरि बजेट पछाडि छलफल भयो, त्यहाँ उहाँहरूका बिचमा भएका जे पनि 9 बुँदे सहमति सम्झौताहरू भए ती लागू भएनन् र मूलभूत रूपमा देशमा जुन एउटा शान्ति प्रक्रियाको कुराहरू भए त्यसमा चासो र सरोकार त्यति धेरै ठुलो कुरा देखिएन भनेर धेरै राजनीतिक कारणहरू छन्। ती समस्याहरू समाधान नगरिकन हामी माओवादीहरूलाई भन्नु न, तपाईँले भनिराख्नु भएको छ जुन प्रक्रियाबाट हामी आएका छौँ, एउटा शान्ति प्रक्रियाको विषय त हाम्रो लागि त मेजर विषय हो, यो देशकै लागि मेजर विषय बन्नु पर्थ्यो भन्ने हो, सबै पार्टीका लागि मेजर विषय बन्नु पर्थ्यो भन्ने हामीलाई लाग्छ, तर त्यसो देखिरहेका छैनौँ। हाम्रो लागि त त्यो वास्तवमा जीवन मरणकै विषय हो, त्यसलाई टुङ्ग्याउनै पर्छ।
होइन, म तपाईँकै सवालमा
त्यस कारणले गर्दाखेरि पनि के हो त भन्नुहुन्छ भने त्यस कारणले गर्दाखेरि पनि नेकपा एमाले हिजो निस्किँदा बित्तिकै केही भयो होला, मनमा पनि हुन्छ नि छुट्टिँदा बित्तिकै होइन, भाइ भाइ पनि अब अलि हुन्छ नि छुट्टिँदा बित्तिकै एउटा तितो पिरो अलिक बढी नै हुन्छ, तर समयक्रममा त्यो समाधान भएर पनि जान्छ। समयक्रममा समाधान हुने क्रममा नेकपा एमाले यो समस्याको समाधानको लागि बाधक बन्दैन, बन्नु हुँदैन भन्ने मेरो दाबी छ यसमा चाहिँ।
होइन, यो कस्तो देखिन्छ भने नि नतिजा तपाईँहरूले जब 52 सालमा जो जनयुद्ध प्रारम्भ गर्नुभयो, तपाईँ रेखा शर्मा, तपाईँको श्रीमान कृष्ण ध्वज खड्का, त्यो तपाईँहरू यहाँ यसरी झन्डै झन्डै मारिने अवस्थामा तपाईँहरू पुग्नु भएको थियो है।
हजुर।
र जुन एउटा क्रान्तिकारी छवि इमेज दिएर तपाईँहरू यही देशमा यसरी लडिरहनु भएको थियो, भिडिरहनु भएको थियो, पछि नतिजाले के देखियो भने 12 बुँदे दिल्ली सहमति भयो के, र तपाईँका जुन नेताहरू थिए त्यो सबै छिमेकी देशमा बसेको पनि मानिसले बुझे। त्यसैले त्यो नेतृत्व कुन बेला के गर्छ भन्ने नै बडा ठुलो समस्याको रूपमा हामी कहाँ देखिया छ। त्यसैले अविश्वास गर्छन् के मान्छे। र हरेक दृष्टिकोण जो यहाँले भन्नुभयो नि त्यो ठाउँमा पुगेपछि चाहिँ त्यस्तो हुने हो कि त्यो मलाई थाहा भएन भनेर भन्नुभयो, तर जो नेतृत्व तहमा पुगेको छ त्यो बडा शङ्कास्पद छ कि हाम्रो नेपालको राजनीतिक सन्दर्भमा दक्षिण एसियामा नै नेपाल अलिकति बडा अचम्म लाग्दो त्यस्तो देखिएको छ कि राजनीति। यसलाई तपाईँ कसरी बुझ्नुहुन्छ भन्नुहोस् त, कसरी हेर्नुहुन्छ?
होइन, यसलाई के हो त भन्नुहुन्छ, मैले देखाएको के हो भन्नुहुन्छ भने यसलाई व्यवहारबाट चिर्नुपर्छ नेताहरूले। जनतामा आशंका हुनु, सबैतिर हुनु एउटा कुरा भयो होइन, त्यसलाई यो होइन है भन्ने कुरा मुखले भाषण गरेर मात्रै हुँदैन, व्यवहारबाट, गतिविधिबाट, आफ्ना क्रियाकलापहरूबाट त्यसलाई क्रस गरेर जान सक्नुपर्छ। त्यसरी मात्रै जनताले पत्याउनेवाला छ अब होइन त्यो कुरा। र अर्को कुरा म तपाईँलाई के भन्छु भने हो, हिजो हामी होइन 52 सालमा एउटा आन्दोलनको प्रकृति नै फरक छ क्या, मर्ने र मार्ने आन्दोलनमा भएको बेला र अहिले कुरा एउटै हुँदैन।
होइन? हिजो हामी एउटा क्रान्तिकारी छवि बचाएर होइन मर्ने मार्ने कुरामा लाग्यौँ, सबै गरेर आयौँ भन्दा अहिले पनि त कहाँ बिगारेका छौँ त हामीले? अहिलेको यो प्रक्रियामा यो प्रक्रिया आउँदाखेरिमा पनि होइन मान्छे एउटा हाम्रो प्रक्रिया, हाम्रा स्वरूप, हाम्रा प्रकृति फरक भयो होला, कामका जिम्मेवारी फरक भए, त्यो एउटा पार्ट भयो। तर जिम्मेवारीमा आइसके पछाडि पनि काहीँ तलमाथि त भएको छैन, तलमाथि नगर्नेहरू पनि त छन् त। तर हाम्रोमा के भयो भन्नुहुन्छ भने एउटा मैले देखिरहेको चिन्ता भन्दा जहाँ नकारात्मक परिवर्तन त्यो उजागर पनि गर्नुपर्छ, त्यो ठिक पनि छ मिडियाको हकमा होइन। तर नकारात्मकलाई उजागर गर्दा गर्दै सकारात्मकलाई स्थापित गरे पो त हामी ठिक ठाउँमा पुग्थ्यौँ भन्ने लाग्छ क्या मलाई चाहिँ।
होइन, त्यो सुरुङ युद्ध भन्ने अनि 12 बुँदे दिल्ली सहमति हुने नेताहरू त्यहाँ पसिने, यो त अलिक विचित्र भयो नि त।
होइन, यस्तो के दिल्लीमा होइन, नेताहरू हाम्रो दिल्ली पनि बस्नुभयो, रोल्पा पनि बस्नुभयो, यो कुरा पनि हेरिदिनु पर्यो नि त। रोल्पामा बसेको कुरा पनि त स्थापित गर्नु पर्यो हामीले त। रोल्पामा बसेर होइन त्यो के अरे सबै भनौँ त्यति बेला हामीले दुश्मन भने होइन, सबैका तिनी अब आक्रमणबाट बाल बाल बच्दै बच्दै हिँडेका कैयन हाम्रा केन्द्रीय समितिका सदस्यहरू पनि, पार्टीका पोलिट ब्युरो सदस्यहरू पनि शहीद भएका यी पनि त छन् हाम्रा त होइन, यो पनि छ। तर सबै तयारी फेरि तपाईँलाई पनि थाहा छ भन्ने लाग्छ, तपाईँ मार्फत पनि यो कुरा सार्वजनिक पनि होस् र भइ पनि सकेका छ। नेकपा एमालेकै जिम्मेवार नेताहरू, नेपाली काङ्ग्रेसकै जिम्मेवार नेताहरू रोल्पा पुगेको कुरा पनि त हो त। त्यहाँ बसेर तयारी गरेर अब त्यो सबै अब होइन त्यति बेला गिरिजाप्रसाद कोइराला जो प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँहरूलाई रोल्पा गइराख्ने कुरा अप्ठ्यारो कुरा थियो। त्यसो हुँदाखेरिमा इन्डियामा बसेर सम्झौता गरेको कुरा साँचो कुरा हो। तर त्यो सम्झौता सबै इन्डियाले ड्राफ्ट गरेर नेताहरू गएर सही गरेको कुरा त्यो त त्यहाँसम्म त पुग्न भएन नि त, फेरि स्वतन्त्र भएन नि त।
अब त्यो छवि छ नि,
नेताहरूले ड्राफ्ट गरे, त्यो गएर दिल्लीमा गएर सही गरे, त्यति कुरा मान्न पर्यो। त्यो नेपालको के अरे संसारको जुनसुकै भूमिमा पनि हुन सक्ने कुरा भयो। अब इन्डिया सहज सरल भयो होला जानलाई आउनलाई, अब अन्यत्र त त्यही चाइना जाउँ भन्दा त्यति सहज हाम्रो लागि हुँदैन थियो होइन। त्यहाँ भिसा पासपोर्ट दुनियाँ गर्न पर्थ्यो होला, इन्डिया त्यो गर्न पर्ने स्थिति भएन। त्यो भएर इन्डियाको भूमि सजिलो भयो होला, आन्दोलनका लागि प्रयोग गर्न त्यो सजिलो भयो होला। विगतमा पनि भएका छन्, 7 सालको आन्दोलन त्यहाँ प्रयोग भएको छ, 46 सालको बेलामा पनि त्यहाँ प्रयोग भँदै भएन भन्न सकिँदैन, भएको छ र अहिले पनि भयो। यसलाई त्यो अन्यथा रूपमा हेर्नु हुँदैन। मूल कुरा हामी उनीहरूका निर्देशनमा होइन, अब विदेशीहरूका के अरे पद उनीहरूले तय गरिदिएका मार्गमा हामी हिँडेको हिँडेनौँ भन्ने कुरा त मुख्य कुरा हो त। हामी आफ्नो बाटो हिँड्छौँ भने त जहाँसुकै गरौँ त ठुलो कुरा
तर त्यही मार्गमा हिँडेको बताउँछन् नि त मान्छे। बाह्य तागतले तय गरिदिएकै मार्गमा यो नेतृत्व हिँडिरहेछ र त्यो छवि जुन छ नि माओवादीको, मैले अघि नै भने क्रान्तिकारी छवि, एउटा राष्ट्रवादी देशभक्त पार्टीको रूपमा र विकल्पको रूपमा र गरिब दिनदुखी निरीह मानिसहरूको एउटा कुनै न कुनै रूपमा बडा यो गौरवपूर्ण पार्टी भन्ने दृष्टिकोण र माओवादी भन्ने जुन थियो त्यो छवि चाहिँ अब बाँकी रह्यो त भन्न खोजेको क्या।
त्यो होइन, त्यो गलत कुरा हो। होइन, यस्तो होला कि विगतमा जस्तो नि, जस्तो विगतमा हामी आयौँ, मैले अघि पनि भने हाम्रा केही सीमा समस्या अनुभवका कारणले पनि रहे, हाम्रा केही स्वभावजन्य केही अब नबुझेर पनि केही समस्याहरू भयो होला हाम्रा भए। तर यसपटक होइन अहिले यहाँसम्म आउँदाखेरि हामीमा पनि केही परिपक्वता आइसकेको छ। र अहिले मात्र तपाईँले हेर्नु हो भने प्रचण्ड प्रधानमन्त्री भइसके पछाडि जसरी अहिले प्रधानमन्त्री हुनुभएको छ हाम्रो पार्टीका अध्यक्ष होइन, हामीले कर्णालीलाई सम्बोधन गर्ने कोसिस गरिरहेका छौँ, हामीले गरिबलाई सम्बोधन गर्ने कोसिस गरिरहेका छौँ, गरिबसँग सरकार भनेर नारा ल्याइरहेका छौँ। यो के हो भन्ने मान्छेलाई पनि लागिरहेको छ, सरकार सबैको होइन र भन्ने क्वेसन पनि उठिरहेको छ। सरकार सबैको हुँदाहुँदै पनि सरकारको मुख्य ध्यान कतातिर हुने भन्दाखेरि गरिबतिर हुने भन्ने हो हाम्रो होइन आशय, कर्णालीतिर हुन पर्यो भन्ने हाम्रो आशय हो। त्यस कारणले गर्दाखेरिमा हामी एकदम विचलित भइसक्यौँ, हामीले आफ्नो छवि जोगाएकै छैनौँ भन्ने कुरा साँचो कुरा होइन। तर साँचो कुरा के हो भन्दाखेरि हामीमा केही कमी कमजोरी भए, हामी यहाँ मिसिन आउँदाखेरिमा हामीमा पनि केही सऱ्यो होलान्, तर हामी मूलभूत रूपमा सार रूपमा हामी आफ्नै ठाउँमा छौँ र यी जे कमी कमजोरी जनताले देखिरहेका छन्, जनताले जुन खबरदारी गरिरहेका छन्, जनताले जे क्वेसन जिज्ञासा उठाएका छन् भनेर तपाईँले भनिराख्नु भएको छ, मलाई के लाग्छ भने त्यो जिज्ञासा र त्यो क्वेसन पनि फेरि आफ्नो बाटोमा फर्केछ है भन्ने सकारात्मक आशयका साथ उठेका क्वेसनहरू हुन्, प्रश्नहरू, ती प्रश्नहरू हुन्। ती प्रश्नको समाधान गर्नको निम्ति हामी अलिअलि बिग्रेका भए पनि, अलिअलि भत्केका भए पनि होइन, हामीमा केही तलमाथि भएको भए पनि हामी यसलाई अझै हामी त्यो समाधान गर्न नसक्ने ठाउँमा हामी छैनौँ। र जसरी अब समाधान हुनै सक्दैन, दलदलीय बासमा फस्यो, गरिब जनतालाई छोड्यो भन्ने जुन एउटा आम जनतामा जुन एउटा चिन्ताको विषय जुन बनिरहेको छ त्यसलाई हामी हटाउन तत्पर छौँ। हाम्रो पार्टी निर्माणदेखि लिएर सबै कुरामा अहिले हाम्रो पार्टी एकता पनि भएको छ, हामी एकीकृत भएर पनि आएका छौँ। माओवादी आन्दोलन केही हदसम्म भए पनि, पूर्ण रूपमा नभए पनि केही हदसम्म भए पनि एकीकृत भएको छ। अब हामी जनताको आशा भरोसाका साथ अगाडि बढ्नेछौँ र स्थानीय निर्वाचन त्योभन्दा पछाडिसम्म गएर भए पनि हामी जनताकै पक्षमा छौँ, जनताको पक्षमा हौँ भन्ने कुरा हामी व्यवहार त साबित गर्नेछौँ भन्ने कुरा म तपाईँ मार्फत सार्वजनिक गर्न चाहन्छु।
तर अब बाँकी 8 महिना पनि छैन प्रचण्डजीको नेतृत्वमा सरकार चल्ने। अर्कातिर नेत्र विक्रम चन्दजी र मोहन वैद्यजीहरू तपाईँहरूमाथि जो आरोप लगाइरहनु भएको छ त्यसको पनि जवाफ दिन सक्ने स्थिति छैन। रामबाबुजीहरू त पार्टिसिपेट हुनुभयो, तर त्यसको त्यति राम्रो नतिजा कुनै कुनै रूपमा एउटा त्यस्तो देखिएको छैन है। अब यो पार्टलाई नि त्यो 8 महिना मात्रै बाँकी छ, अनि राजनीतिक स्थिरता जनताको विषय सम्बोधन हुने कुरा छ, अनि त्यसपछि फेरि सम्भव भएदेखि शेरबहादुरजी भोलि पीएम हुने कुरा छ, यो कसरी चल्ला?
होइन, यो जनताको सेवा त सरकारमा भएर मात्रै गरिन्छ भन्ने कुरा होइन नि त। राजनीतिक दल के का निम्ति? राजनीतिक पार्टीहरू त जनताको सेवा गर्न खुलेका हुन्। सरकारमा हुँदा जनता सेवा गर्ने, सरकारमा हुँदा जनतालाई सम्बोधन गर्न सकिन्छ, त्यो साँचो कुरा हो। त जनताको सेवा त प्रतिपक्षमा भए पनि गर्न सकिन्छ, सरकारमै नभए पनि गर्न सकिन्छ, सरकारभन्दा बाहिर भएर पनि गर्न सकिन्छ। हिजो हामी जैन दुईमा कहाँ सरकारमा थियौँ हामी, होइन कहाँ थियौँ त हामी?
तर माओवादी प्राण छोडेर त्यो सरकारको नेतृत्व गर्न लागि पर्यो।
थिएनौँ नि। होइन होइन, माओवादी प्राण छोडिएको छैन। यो कुरा एकदमै म एकदमै दृढतापूर्वक र एकदमै आत्मविश्वास साथ के भन्न चाहन्छु भने माओवादी प्राण हामीले छोडेका छैनौँ, होइन हामी त्यसमा छौँ। तर के हो त भन्दाखेरि हाम्रो व्यवहारमा केही समस्या विगतमा भएका हुन्। अहिले हामी सबै त्यो करेक्सन गरेर विगतका सबै कमी कमजोरी, विगतको सरकारमा हुँदाखेरिका कमी कमजोरीदेखि ल्याएर पार्टी सञ्चालन हुँदाखेरि कमी कमजोरीदेखि ल्याएर सबै कुरालाई हामी सच्याएर अगाडि बढ्ने त्यो प्रण हामीले गरेका छौँ र त्यो प्रणका साथ हामी अगाडि बढ्ने कोसिस गर्दैछौँ। व्यवहारमा केही मिलाउन बाँकी छ, त्यो मिलाएर हामी अगाडि बढ्छौँ र अन्ततः जनताको जुन आशा र भरोसाको केन्द्र जुन माओवादी आन्दोलन र माओवादी पार्टी विगतमा थियो, त्यो फेरि पनि हामी त्यसलाई गराउन हामी उत्तिकै तागतका साथ, उत्तिकै इच्छाका शक्तिका साथ, उत्तिकै उत्साहका साथ हामी लाग्छौँ। त्यो वातावरण पार्टीमा अहिले बनिरहेको छ पछिल्लो अवधिमा।
म तपाईँसँग यो तपाईँले जो मन्त्रालय ड्राइभ गर्नुभयो नि त्यस बेलाको विषयमा म केन्द्रित रहन्छु। त्योभन्दा पहिले एउटा विषय चाहिँ जोड्छु है। कतिपय मानिस यो 8 महिनाको बिचमा, अब जो बाँकी 8 महिना छ नि प्रचण्डजीको, यो बिचमा जुन ढङ्गले तपाईँहरू बिच सहमति भएको छ काङ्ग्रेस, माओवादी केन्द्र र मधेस केन्द्रित दलबीच, त्यो समीकरणमा फेरबदल 8 महिनाभन्दा पहिले हुन्छ र अर्को ढङ्गको पोलराइज हुन्छ है, नेपालको राजनीतिमा अर्को ढङ्गले ध्रुवीकृत भएर जान्छ भन्ने दृष्टिकोण राखिन्छ। यो सहज जो देखिएको छ सिधा अब 8 महिनापछि प्रचण्डजीको ठाउँमा शेरबहादुरजी प्रधानमन्त्री हुने भन्ने चिज त्यो सम्भव छैन, अर्को अवस्था बन्छ भन्ने दृष्टिकोण पनि मानिस राख्दा छ। यो विश्लेषण सुनौ न, तत्पश्चात म तपाईँको सामान्य प्रशासन मन्त्रालय तपाईँले गरेको विगतको बारेमा म त्यसतर्फ केन्द्रित रहन्छु, कृपया।
एउटा हाम्रोमा के भयो भन्नुहुन्छ भने संविधानको सबैभन्दा ठुलो कमजोरी, त्रुटि होइन, जुन हामीले एउटा शासकीय स्वरूपमा एउटा आँट गर्न सकेनौँ नि संविधान निर्माण गर्ने बेलामा, त्यसले गर्दाखेरि हामीले बार बार दुःख पाइरहन पर्ने होइन, अप्ठ्यारोमा गइराख्न पर्ने एउटा स्थिति बनेको छ। मलाई त के लाग्छ भने संविधान संशोधनको जुन चर्चा चलेको छ नि, यही संशोधन गर्न पाए पनि हुन्थ्यो, त्यहाँ कुरो मिल्दैदेखि हुन्थ्यो। किनभने यो सबैको निम्ति पीडाका विषय भयो कि आम जनताका निम्ति पनि, राजनीतिक दलका निम्ति पनि, कोही पनि अब एउटा अस्थिर मानसिकतासहित भनौँ सरकारमा जाने, तर म अब 6 महिनाको निम्ति, 8 महिनाको निम्ति, 9 महिनाको निम्ति हो कि अब 2 महिनामा निस्किने हो भन्ने कुरा थाहा नहुँदाखेरिमा त्यसरी काम गर्ने खालको त्यो एउटा वातावरण नै बन्दो रहन्छ। अनि त्यसकारण यो शासकीय स्वरूपमा जुन हामीले त्रुटि गरेका छौँ, विगतमा हामीले जुन सकेनौँ त्यो गर्न, त्यो कुरालाई हामीले करेक्सन गर्न जरुरी छ। ढिलो चाँडो त्यो करेक्सन गर्नै पर्छ। त्यो नगरुन्जेलसम्म तपाईँले जुन आशंका व्यक्त गर्नुभयो त्यो आशंकामा पूर्ण असत्यता छ, छँदै छैन भन्न सक्ने ठाउँै छैन। किनभने अब यो त होइन गर्न सकिने, 6 महिनासम्म अविश्वास प्रस्ताव ल्याउन नपाइने भन्ने छ। 6 महिना चाहिँ निर्धक्क हुने भयो हरेक सरकारको जो बने पनि होइन, तर 6 महिनापछि त सबैका दिनगन्ती सुरु हुने कुरा हुने भयो। अनि यसो गर्दाखेरिमा हामीले हाम्रो देशको जुन अवस्था छ, जुन एउटा होइन सशस्त्र द्वन्द्वबाट हामी शान्ति प्रक्रियामा आयौँ, त्यो आइसके पछाडि संविधान निर्माणको कुराले लामो समय लियो, सङ्क्रमणकाल, भूकम्प, यो सबै कुराले हामी धेरै पछाडि परेका छौँ। यो सबै कुरामा हामी अगाडि बढ्न जरुरी छ र यो सबै जरुरी बढ्न स्थिर सरकार, स्थायी सरकार आवश्यक छ। त्यो हाम्रो शासकीय स्वरूपले दिँदैन गर्न, अनि अप्ठ्यारो छ।
बडा अप्ठ्यारो, बडा अप्ठ्यारो।
त्यस कारणले गर्दाखेरिमा यो तपाईँले उठाउनु भएको क्वेसनमा एकदमै नाजायजमा भन्न सक्दिनँ, किनभने 6 महिनासम्म सबैको निर्धक्क, तर पनि एउटा राजनीतिमा इमान जमान पनि हुन्छ होइन, इमान्दारिताको कुराहरू पनि हुन्छन् अलिअलि। अब त्यो सबै बेमानै बेमान भइसक्यो, सबै खतम भइसक्यो, यसो त नभनौँ, त्यसो भन्ने हो भने त राजनीति गर्नु पनि अर्थ रहँदैन होइन। त्यस कारणले गर्दाखेरि त्यहाँसम्म नपुग्ला, त्यो दुर्घटना नहोला भन्ने म अपेक्षा गर्छु। तर पनि अब ग्यारेन्टीका साथ हुँदै हुँदैन, अब यो सपाट सिधा हिँड्छ राजनीति भन्न सकिने कुराहरू छैन। तर पनि जतिन्जेल भइन्छ यो शासकीय स्वरूपमा जतिन्जेल रहन्छौँ नि हामी, त्यतिन्जेलमा हामीले जनतालाई के त भन्दाखेरि आशावादी चाहिँ बनाउन सक्छौँ भन्ने देखाएको छु क्या मैले होइन।
तपाईँ
एउटा छनक जस्तो राम्रो गर्न सकिन्छ है भन्ने कुराको छनक हाम्रो माओवादी पार्टी, माओवादी केन्द्रले केही कुराहरू सम्बोधन गर्दै होइन, माओवादी केन्द्र, माओवादी पार्टी, माओवादी नेतृत्वको सरकारले केही गर्न सक्छ, गर्न देखाउँछ भन्ने कुरा जनतालाई आशावादी मात्रै बनाउन सक्यो भने ठुलो कुरा हुन्छ भन्ने मलाई लागेको छ। त्यो बनाउन सकिन्छ भन्ने लाग्छ मलाई। अब तपाईँले जुन भन्नुभयो होइन, त्यस्तो परिस्थिति दुर्घटना बिचमा भयो भने त्यसलाई कसरी सोच्ने त्यो बेला छलफल गरौँला, तर त्यो दुर्घटना हुँदैन, त्यो गर्न दिनु हुँदैन, त्यसका निम्ति त्यसका फेरि शिकार हामी बन्नु हुँदैन भन्ने कुरा नै हो अहिले भन्ने।
यस अघिल्लो सरकार केपी ओली नेतृत्वको सरकारमा तपाईँ सामान्य प्रशासन मन्त्री हुनुहुन्थ्यो।
हजुर।
तुलनात्मक रूपले माओवादी केन्द्रबाट सहभागी मन्त्रीहरूमा तपाईँको बडा राम्रो मानिसहरू प्रशंसा गर्छन्। कुनै मैले अन्यथा रूपमा पनि मैले दर्शकवृन्दलाई यो सेयर मात्रै गर्न मात्रै खोजे पनि होइन, तर महिला सहभागिताको विषय र राम्रो काम गर्नेलाई त्यो थप पुरस्कृत गर्ने विषयहरू बारम्बार हामी कुरा गर्छौँ नि, त्यस्तो पनि देखिएन। महिला सहभागिता वास्तवमा न्यून नै भन्दै हुन्छ। तपाईँको पार्टीमा त कुनै क्याबिनेट मिनिस्टर एकजनाको पनि सिफारिसमा परेन, यो चाहिँ के गरे?
यो चाहिँ बेठिक गरे। अब अरू त अब गर्ने भन्ने कुरा भएन। जस्तो मेरो विषय जुन उठाउनु भयो नि तपाईँले, मेरो विषय त अब अयोग्य योग्य भनेर होइन। हाम्रो पार्टीले अहिले सरकारमा पठाउने जुन मन्त्रीमण्डलमा जुन सिफारिस गर्ने हाम्रो पार्टीको भयो, त्यो मापदण्ड के भयो भन्दाखेरि अघिल्लो पटक सरकारमा गएकाहरूलाई नपठाउने भन्ने भइसके पछाडि स्वतः मापदण्डमा परिएन होइन।
एउटै मापदण्ड
त्यो भएको हुनाले योग्य भएर हो कि अयोग्य, यो क्वेसनै उठेन कि क्वेसन रेजै भएन। जहाँसम्म जुन महिलाको विषय जुन तपाईँले उठाउनु भएको छ, मेरो विषय त्यहीमा टुङ्गियो, म यसमा अगाडि बढिनँ। जहाँसम्म महिलाहरूको विषय भन्नुभएको छ, यो महिला विषयमा जसरी समानुपातिक समावेशिताको सिद्धान्त हामीले हाम्रो पार्टी, त्यसको जन्मदाता नै हाम्रो पार्टी मान्छौँ हामीले, हो पनि होइन। अहिले नेपालमा एकदम गर्व गरेर शिर ठाडो पारेर भन्छौँ हामीले, देशका 3वटा कार्यकारी प्रमुखमा महिला हुनुहुन्छ होइन। त्यसका निम्ति एउटा राष्ट्रपतिका निम्ति प्रस्तावक हाम्रो पार्टी होइन, सभामुखको निम्ति त झन् अब हाम्रो पार्टीको क्याडरै सभामुख भएर जानुभयो, त्यो हुँदै भइहाल्यो। अब न्यायाधीशको निम्ति पनि हाम्रो पार्टीको असाध्यै सकारात्मक भूमिका नै भयो। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीको असाध्यै ठुलो सकारात्मक र त्यो योगदान रह्यो। हिजोको जनयुद्धमा हिजो उपस्थिति गौरवपूर्ण छ है।
महिलाहरूको उपस्थिति यो गौरवपूर्ण रूपमा छ हाम्रो मुलुकमा।
अनि त्यसपछि हिजोको जनयुद्धमा तपाईँले हेर्नुभयो भने 40% जनमुक्ति सेनामा महिलाहरू थिए होइन। अनि यहाँ आइसकेपछि पनि जुनसुकै पार्टीबाट प्रतिनिधित्व गरोस् क्या, अहिले म के दाबी भन्छु भन्दाखेरि जुनसुकै पार्टीबाट प्रतिनिधित्व गरे पनि महिला, उत्पीडित समुदाय, कर्णाली क्षेत्र यो लगायत सबैको जो पार्टी उठेर आउने स्थिति बनेको छ, यो पार्टी उठेर आउने स्थिति बन्नुका पछाडि हाम्रो पार्टीको नै महत्त्वपूर्ण भूमिका छ, योगदान छ, सबै छ। तर यसपटकको जुन मन्त्रीमण्डलमा पार्टीले अनि त्यो सबै गर्दा गर्दै पनि के यत्र सकारात्मक कामहरू छन् होइन। यो हुँदाहुँदै यसपटकको एउटा कमसेकम मन्त्रीमण्डलमा होइन 9 जनामा 3 जना हुनुपर्ने ठाउँमा होइन, 33% कुरा गरेर 3 जना हुनुपर्ने हो, त्यो हुनुपर्ने ठाउँमा एकजना पनि महिला नपठाउनु वास्तवमा एकपटक हाम्रो पार्टी चुक्यो होइन, त्रुटि भयो, त्रुटि भयो।
के योग्य महिलाहरू योग्य रहेनछन् कि के हो त्यो?
अनि यस्तो योग्य नभएको महिलालाई किन सांसद बनाउनु त? फेरि क्वेसन यताबाट उठ्छ नि त। यसरी क्वेसन उठाउँदा त सांसद बनाउने को त भन्दाखेरिमा त सांसद छान्ने एकजना हाम्रो अहिले पार्टीबाट एकजना प्रतिष्ठित जितेर आउनुभएको अहिलेको सभामुख हो हाम्रो पार्टीबाट, अरू सबै समानुपातिक समावेशिताबाट आएका हुन्। समानुपातिक समावेशिता आउने बेला योग्य महिला ल्याउनु पर्छ नि त्यसो हो भने, तर त्यसो होइन। किनभने संसदभित्र हेर्नु, संविधान निर्माणको प्रक्रियामा हेर्नुभयो भने अरू सबै कुराहरूमा हेर्दाखेरिमा पनि महिलाहरू त्यस्तो अयोग्य भनेर आरोप लाउने कुरा चाहिँ म गलत, किनभने तपाईँहरू देखिराख्नु भएको छ होइन।
तर तपाईँहरू मूक दर्शक हुनुभयो नि त, किन त?
तपाईँ मुखदर्शक भएन, मैले मुखदर्शक किन भन्थ्यो, हामीले हाम्रो पार्टीभित्र असहमति व्यक्त गरेका छौँ अनि यो यस्तोलाई यसलाई करेक्सन गर्नुपर्छ भनेर भनेका छौँ। हामी सबै महिला नेतृत्वको यहाँ पुरुष नेतृत्वहरूले पनि कुराहरू उठाउनु भएको छ, कुराहरू हामीले पार्टीभित्र यसलाई एउटा विषय बनाएका छौँ होइन, छलफलमा छौँ, हामीले हाम्रो असहमति राखेका छौँ, आफ्नो ठाउँमा छ। तर यसलाई बाहिर त्यसलाई मुखदर्शक भन्न मिल्दैन। बाहिर फेरि अब भनौँ न अहिले अब एउटा पार्टीको अध्यक्षको नेतृत्वमा प्रधान सरकार, नयाँ सरकार बन्दैछ, सरकारले केही गर्ने कुरा गर्दैछ भने यसलाई हामीले बाहिर मुभमेन्टको विषय बनाएनौँ, त्यो एउटा कुरा हो। तर फेरि मुखदर्शक बन्नु यो कुरा होइन। अनि त्यस कारणले गर्दा यहाँनिर त्रुटि भएको छ र मलाई के विश्वास छ भने आगामी दिनहरूमा होइन, जो अहिले जसरी कुराहरू उठ्यो मिडियादेखि लिएर आम पब्लिकबाट पनि कुरा हो, तपाईँले भन्नुभएको जस्तो आम पब्लिक, आम जनताको सरकार भन्यो क्या, अरू पार्टीले नपठाउँदाखेरि बरु त्यो सरकारको विषय बन्दैन, माओवादी पार्टीले नपठाउँदाखेरि सरकारको विषय बन्छ। किनभने माओवादी पार्टी नै यसको जन्मदाता हो, माओवादी पार्टीले नै यसको पक्ष पोषण गरिरहेको छ भन्दाखेरि माओवादी जस्तो भन्छन् नि मान्छे होइन, अब उस्तै अब एउटा अनैतिक मान्छेले जहाँ रक्सी खायो, एउटा महिलाहरूमाथि व्यभिचार गर्यो भने त्यो विषय बन्दैन नि त। त्यो जो नैतिक मान्छे मानिएको छ उसले व्यभिचार गर्यो भने त्यो विषय बन्छ। त्यस कारण माओवादी पार्टीको निम्ति विषय बन्ने कुरा त म गर्वका साथ हेर्छु के, किनभने माओवादी पार्टीले यो गर्नुपर्छ भन्ने कुरा आम जनता, आम पब्लिक सबैको अपेक्षा छ। अब आज गरेन त भोलि गर्ला भन्ने कुरा आशा पनि छ। यसलाई करेक्सन गरेर जानुपर्छ। अब नेतृत्व तहमा जो नेता साथीहरू हाम्रो हुनुहुन्छ, कमरेडहरू हुनुहुन्छ, उहाँहरूले यो विषयलाई गम्भीरताका साथ हेर्नुभएको छ र आगामी दिनमा यो त्रुटि हुने छैन भन्ने कुरामा हामी विश्वस्त हुने कुरा भयो अहिलेलाई।
म तपाईँको सामान्य प्रशासन मन्त्रालय, जुन बेला तपाईँ सामान्य प्रशासन मन्त्रालय जिम्मेवारी सम्हाल्नु भएको थियो त्यस बेला तपाईँले बेहोरेको र मैले यो काम चाहिँ गरेँ भने गौरवपूर्ण हुन्छ नि मानिसले, एउटा मैले यो चाहिँ गरेँ र यो चाहिँ गर्न भ्याउन सकिनँ है, केही त्रुटिहरू रह्यो अथवा मलाई त्यस समयले साथ दिएन भन्ने लागेका विषय बताइदिनुहोस् न। तपाईँ सामान्य प्रशासन मन्त्री भएका बेला तपाईँले के चाहिँ काम गर्नुभयो जुन चिज आम जनजिज्ञासाका रूपमा तपाईँ उप जो दृष्टिकोण बनेको छ, एउटा राम्रो एउटा मन्त्रीको रूपमा जिम्मेवारी सम्हाल्नु भन्ने दृष्टिकोण मानिसले बनाएका छन्, के गर्नुभयो तपाईँले?
यो हामीले सामान्य प्रशासन मन्त्रालयमा बसेर गरेका कामहरू मलाई लाग्छ हामी तपाईँसँगै बसेर एकपटक म सामान्य प्रशासन मन्त्री छँदै हामीले त्यो सार्वजनिक पनि गरेका थियौँ होइन। फेरि पनि एउटा पुनरावृत्ति म त्यसलाई गर्न चाहन्छु।
प्लिज।
जस्तो हामी सामान्य प्रशासनमा आइसके पछाडि हाम्रो ब्युरोक्रेसीमा के रहेछ भन्नुहुन्छ भने सबै पहुँचका आधारमा सबै मान्छे काज बस्दिने कि। निजामती सेवा ऐनमा 3 महिनाभन्दा बढी काजमा बस्न नपाइने व्यवस्था छ, तर हाम्रो कर्मचारीहरू कस्तो भन्दा दरबन्दी नै बिर्सिने गरेर काजमा काजमाथि काज काजमाथि काज बसेर उसले आफ्नो दरबन्दी कहाँ हो भनेर पनि खोजेर खोज्न पर्ने, आफैलाई थाहा नहुने अवस्था थियो। त्यसले गर्दाखेरिमा ब्युरोक्रेसी के भयो भन्नुहुन्छ भने फ्रस्ट्रेसन जस्तो कि एक खालले होइन, पहुँच हुनेहरूको न हो भन्ने जुन भावना थियो त्यसलाई हामीले एउटा काज व्यवस्थापन गर्ने एउटा अभियान सञ्चालन गऱ्यौँ सुरुबाटै। अनि त्यसले गर्दाखेरि करिब करिब 400-500 को हाराहारीमा कर्मचारीहरू काजको व्यवस्थापन गऱ्यौँ। त्यसले अनि कर्मचारीमा कस्तो भएको थियो भन्दा काज भने मेरो अधिकार भन्ने भएको थियो कि काज भने त कुनै कर्मचारीको कुनै समस्यामा अथवा गभर्मेन्टको आवश्यकतामा हो नि त गर्नुपर्ने त हामीले भन्दा मेरो अधिकारसहित पनि थर्काउन आउने स्थिति थियो। र पछिल्लो अवधिमा अब काज भन्दाखेरि लुकेर भन्न पर्ने, सानो स्वरमा भन्न पर्ने स्थिति बनेको थियो। अनि त्यो एउटा सकारात्मक जस्तो लाग्छ मलाई एउटा त्यो विषय। र अर्को कुरा हामीले अब नेपालकै इतिहासमा भनौँ न पहिलोपटक ट्रेड युनियनको निर्वाचन सम्पन्न गर्यौँ। सातवटा पार्टी का होइन, सातवटा जुन ट्रेड युनियन भएका दलै पछि ट्रेड युनियन जुन थिए तिनलाई एक ठाउँमा ल्याउन हामी सम्भव भयौँ, सफल भयौँ। एउटा महत्त्वपूर्ण काम यो पनि भयो त्यति बेला। र अर्को कुरा जुन हामीले उ गऱ्यौँ त्यसमा के अरे एउटा दोहोरो सुविधाको अन्त्य गर्ने कुरा गऱ्यौँ होइन। माथि तल्लो तहकालाई एउटा सामान्य एउटा गाउँको शिक्षक, गाउँको एउटा कार्यालय सहयोगीमा काम गरेर रिटायर भएको मान्छेले वृद्ध भत्ता खान नपाउने, तर माथि रिटायर सचिव सहसचिवहरू जुन संवैधानिक नियुक्तिमा जान्छन् उनीहरूले पेन्सन पनि डबल गरेर खाने जुन यसको अन्त्य गर्नको निम्ति दोहोरो सुविधाको अन्त्य गर्नुपर्छ भनेर एउटा त्यसलाई क्याबिनेटबाट पासै गराउन हामी सफल भयौँ होइन। क्याबिनेटबाट पास गऱ्यौँ र त्यसलाई अगाडि बढाउन सफल भयौँ। यो आम चर्चाको विषय पनि बनिसक्यो। र अर्को हामीले थोरै सरुवामा व्यवस्थापन गर्ने कोसिस गऱ्यौँ र सामान्यभन्दा सामान्य मान्छे पनि सिंहदरबार आएर सरुवा गर्न पर्ने कि आफ्नो उहाँ माथि जाजरकोट उता होइन हुम्ला जुम्लाबाट यहाँ सरुवा गर्न आउन पर्ने सामान्य कार्यालय सहयोगको त्यो क्षमताभन्दा बाहिरको कुरा थियो। आएर मन्त्री भेट्ने भन्ने कुरा त झन् उसको लागि धेरै अप्ठ्यारो कुराहरू पनि थियो। त्यहाँभन्दा यहाँ अझ हामीले सुनिरहेका छौँ विकृति विसङ्गति होइन, सरुवा गरिदिन्छु भनेर बिच बिचैबाट अब मान्छेको विचार छाकबास गरिदिने कुराहरू पनि अब आफ्नो ठाउँमा थिए। त्यो सबै कुराको अन्त्य गर्नको निम्ति हामीले अधिकार प्रत्यार्जन गऱ्यौँ। आफूसँग भएको अधिकार तर डेलिगेट गर्ने त्यसमा हाम्रो दुईवटा उद्देश्य थियो। एउटा त तल्लो वर्गको मान्छेले सुख पाओस् भन्ने हो र अर्को के हो त भन्दा हामी संघीयतामा गएका छौँ र पावरको एक्सर्साइज तल गरौँ भन्ने कुरा पनि हो। त्यति बेला हामी अब सिडिओ र क्षेत्रीय प्रशासनसम्म गयौँ र अब यदि साँच्चीकै अब स्थानीय तहको पुनर्संरचना भइसकेर अगाडि बढ्ने सन्दर्भमा यता गाउँपालिका नगरपालिकामा पुग्नुपर्ने विषय बन्छ भन्ने हामीलाई लाग्यो र हामी तलसम्म गयौँ। यसले पनि हामीले केही गऱ्यौँ। र अर्को कुरा हामीले त्यहाँ एउटा अहिले सरुवालाई अहिले पनि मैले सुन्दैछु होइन, कति 3000को हाराहारीमा जस्तो सरुवालाई अनलाइनमा लैजाने, अनलाइन पोर्टलको व्यवस्था गर्ने सुरुका दिनदेखि गर्दा हामी अलिकति भ्याइएन। अन्तिममा आउँदाखेरिमा हामीले पूर्ण रूपमा नै यसलाई अब अनलाइनबाटै सरुवा गर्ने, कुनै पनि लिखित डकुमेन्ट नलिने भनेको थियो, त्यो सम्भव भएन, त्यति भएन। तर पनि 2-3 हजारको सङ्ख्यामा, 3000 जतिको सङ्ख्यामा अनलाइन पोर्टलको म निस्किँदा बित्तिकै हाम्रो त्यति बेला प्रधानमन्त्री केपी ओलीले सायद हस्ताक्षर गर्नुभयो, त्यो अनलाइन पोर्टल सुरु भयो र अहिले सामान्य प्रशासन मन्त्रालयमा 3000को सङ्ख्या वरिपरिमा त्यो अनलाइनबाट सरुवा निवेदनहरू आएका छन् भने यसले गर्दाखेरि यसले के हो भन्नुहुन्छ भने मान्छेको त्यो बिचमा हुन्छ नि, यो प्रविधिलाई हामीले विकास गर्न सक्यौँ भने यो विकृति विसङ्गतिको अन्त्य गर्ने प्रविधिबाट पनि हो रहेछ होइन। कम्प्युटरले त कमसेकम होइन त्यो नहुने कुरालाई 100 रुपियाँ हालेर हुन्छ भन्दैन नि त, अनि त्यस कारण त्यसरी पनि सजिलो हुन्छ भनेर हामीले त्यो गऱ्यौँ। र अरू कुराहरू पनि केही गर्न हामी खोज्दै थियौँ अनि अगाडि बढ्न खोज्दै थियौँ। गरेका कामहरू हाम्रा यिनै हुन् मुख्य मुख्य कामहरू।
जुन चिज तपाईँले गर्न चाहँदा चाहँदै पनि गर्न भ्याउनु भएन अथवा त्यहाँबाट सहयोग भएन अथवा कुन रूपमा रह्यो त्यो चाहिँ बताइदिनुहोस् त।
हजुर, यो असहयोगै भन्ने चाहिँ मैले त्यति धेरै गरेको छैन, तर कस्तो भन्नुहुन्छ भने असहयोग गर्छु भनेर त सिधा देखिने गरेर असहयोग नहुने, तर ढिलासुस्ती गरिदिने कि। अब एउटा फेरि ऊ पनि होला कि जस्तो लाग्छ, हामी पोलिटिसियनहरू अलिक दौडिन खोज्ने, ब्युरोक्रेसी अलिकति त्यसरी एउटा आफ्नै गतिमा हिँड्ने त्यो पनि होला होइन। त्यो गर्दाखेरिमा हामीले दुई तिनवटा कुरा गर्न भ्याइएन र त करिब अन्तिम तयारीमा भएको कुरा के हो भन्दा निजामती सेवा ऐनको संशोधन, समसामयिक संशोधन हामीले केही राखेका थियौँ।
कुन विषयलाई चाहिँ बढ्ता फोकस गर्न खोज्नु भएको थियो?
त्यसमा तिन चारवटा विषय थियो। एउटा के थियो भन्नुहुन्छ भने होल ब्युरोक्रेसीमा जुन एउटा भ्रष्टाचार विकृति विसङ्गति छ नि, यसमा चाहिँ हामीले के गर्न खोजेको थियौँ भने हरेक कुनै पनि कर्मचारी एउटा खरदार एउटा सुब्बा त्यसलाई के अरे रेड ह्यान्ड समातेर अख्तियारले लाने, त्यहाँको हाकिम साहब चाहिँ टाई सुट लाएर कुर्सीमा बसिरहने, यो कुरा कसरी हुन सक्छ भन्दाखेरि जिम्मेवार त्यो मन्त्रालयको सचिवसम्म र कार्यालय प्रमुखसम्म जिम्मेवार हुनुपर्छ भन्ने एउटा विषय। र अर्को विषय फेरि के त भन्दाखेरि कर्मचारीले बदमासी गर्दाखेरि पनि केही पनि कारवाही त्यसो कार्यालय प्रमुखले गर्न नपाउने होइन, त्यो सबै कुरा लोकसेवा आयोग जानुपर्ने भन्दाखेरि यसलाई अलिकति सच्याएर कमसेकम चेतावनी अनि निलम्बन योसम्मको अधिकार ल्याउने, जिम्मेवारी र जवाफदेहिता भन्ने एउटा अलग्गै शीर्षक हामीले राखेका थियौँ त्यसमा।
होइन, त्यो शीर्षक राखेर त्यसलाई लैजाँदाखेरिमा धेरै एउटा कर्मचारी ठुलो एउटा रिफर्म हुन्थ्यो भन्ने लागेको थियो मलाई। एउटा विषय त्यो थियो। र अर्को विषय हामीले के राखेको थियौँ महत्त्वपूर्ण विषय भन्दाखेरि बढुवाको निम्ति जसरी अहिले हाम्रा करिब करिब हाम्रा यो सिंहदरबारभित्रका मन्त्रालय यो के भन्ने त्यसलाई विश्वविद्यालय जस्ता के होइन, एक समयमा तपाईँ जानुभयो भने उपसचिव हुँदैनन्, सबै लोकसेवा पढ्न गएका हुन्छन् सहसचिवको जाँचको तयारीको निम्ति। सहसचिवहरू एक समयमा सबै सचिवको निम्ति जाँचको तयारी गर्छन् र हामीले के अधिकृतमा खुल्ला रूपमा आइसके पछाडि अब यो हटाइदिने होइन, यो प्रतिस्पर्धा हटाइदिने र उनीहरूलाई त्यहाँको एउटा नेगेटिभ लिस्टमा परेकाहरू बाहेकको होइन कसरी गर्न सकिन्छ सिनियरिटीको आधारमा बढुवा गरेर फाइल सिस्टममा लैजाने भनेर त्यो तयारी गरेका थियौँ हामीले।
फाइल सिस्टममा।
अब त्यसो गर्दाखेरि अब अनि जुन त्यो बाहिरबाट आउने भन्ने जुन थियो हामीले फेरि 10% बाहिरबाट आउने भन्ने थियो, त्यो चाहिँ अब त्यही 10%मा यताकाले दिन पाउने बाहिरकाले दिन पाउने भन्ने थियो। हाम्रो उद्देश्य के हो भन्दाखेरि बाहिरका क्षमतावान प्रतिभाहरू निजामती सेवामा आउन् भन्ने उद्देश्य त्यो राखिएका थियो। तर के भयो भन्नुहुन्छ भने यहीँबाट लिने भयो कि त्यो पनि। त्यसो गर्दाखेरि त्यो चाहिँ नितान्त बाहिरबाट मात्रै, यदि बाहिरबाट कोही पनि आएन भने त्यो फेरि त्यही आन्तरिक फाइल सिस्टममा त्यसलाई फेरि अर्को साल अथवा त्यसै साल लैजाने भनेर हामीले त्यो गरेका थियौँ। त्यसो गर्दाखेरि बाहिरका जुन गोल्ड मेडलिस्टहरू छन्, त्रिभुवन विश्वविद्यालयका कतिपय मान्छेहरू होलान्, अन्यत्रका होलान्, तिनीहरू पनि यो निजामती सेवामा आउन् र यसलाई मिक्सअप गरेर राम्रो बनाऊ भन्ने उद्देश्य त्यो गरिएको थियो। एउटा त्यो थियो। अर्को महिलाको विषय, निजामती सेवामा महिलाहरूको विषय अहिलेको हाम्रो विद्यमान व्यवस्था के छ भन्नुहुन्छ भने 45%लाई 100 मानेर त्यसको 33% महिला भन्दाखेरि 17-18% हुन आउँछ ए 100मा। र हामीले त्यसलाई के गरेका थियौँ भने 50लाई 100 मान्दै त्यसको 50% महिला भन्ने त्यो एउटा त्यो तयारी गरे। त्यसो भन्दा 25% महिला आउन सक्ने निजामती सेवामा त्यो अवस्था हुन्थ्यो अहिले भनेर यी लगायतका थुप्रै विषयहरू थिए होइन, कारवाहीका विषयहरू थिए, निलम्बनका विषयहरू थिए, अरू थुप्रै विषयहरू पनि हामीले राखेका थियौँ। र ब्युरोक्रेसीलाई केही रूपमा अलिक राम्रो बनाउन सकिन्छ, जस्तो काजकै व्यवस्थापन गर्ने कुराहरू पनि यो काज जुन दुःख पाइएको थियो नि त्यसलाई अलिकति कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर यसलाई पनि अलिकति हामीले राम्रोसँग त्यसका अब हुन त व्यवस्था हाम्रो के अरे खाइबाई आएको तलब सुविधा गराउने भन्ने पनि व्यवस्था छ निजामती सेवामा, तर त्यसलाई कसरी टाइट बनाउन सकिन्छ त्यो पनि गर्ने हामी सोचमा थियौँ। र अर्को कुरा हामीले के गर्दै थियौँ भन्नुहुन्छ भने कार्य सम्पादन सम्झौता जुन हुन्छ नि, हाम्रोमा के छ भन्नुहुन्छ भने कासामो 100 हुन्छ, पर्फर्मेन्स 10 पनि हुँदैन कि होइन। एउटा ठाउँको तपाईँ एलडिओ हेर्नुहोस्, एलडिओले 30% बजेट खर्च गर्न सकेको छैन, तर उसको कासामो के हुन्छ 100मा 100 पाउँछ कि उसले। यसको कसरी भन्दाखेरि कासामोलाई एउटा कार्य सम्पादन मूल्याङ्कनलाई जुन छ नि पर्फर्मेन्समा त्यसलाई टाइअप गर्ने होइन, उसले गरेको काममा जस्तो 30% बजेट खर्च गरे भने 30 नम्बर पाउनु पऱ्यो नि त, किन 100 पाउने भनेर त्यो खालि त्यो व्यवस्था पनि हामी गर्न खोज्दै थियौँ। यी लगायतका केही थुप्रै राम्रा महत्त्वपूर्ण विषयहरू थिए, त्यो करिब सही गर्न बाँकी थियो म निस्किँदाखेरिमा होइन। अन्तिममा तयारीमा हामी पुगेका थियौँ। अब अहिलेको सरकार होइन, अहिलेको मन्त्रीज्यूले त्यसलाई अगाडि बढाउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। कसरी बढाउनुहुन्छ त्यो हेर्न बाँकी थियो, त्यो बढाउनुपर्छ अगाडि, त्यो गर्न हामी अगाडि बढ्न खोज्दै थियौँ त्यो सम्पादनको विषयमा। र अर्को कुरा के छ भन्नुहुन्छ भने हाम्रोमा जस्तो डिबिपिआर त हामीले त्यो अघिल्लो पटकको मन्त्रीज्यूको पालामा त्यसलाई होइन नियम बनायो, त्यो कन्ट्रोल भयो होइन। तर स्थिति के रहेछ अहिले पनि भन्नुहुन्छ भने यो बिदा लिएर कर्मचारीहरू पढ्न जाने, छात्रवृत्तिमा पढ्न जाने, तर उतै उतै हराउने, यहाँ दरबन्दी कायमै भएको अवस्था है, त्यो सयौँको सङ्ख्यामा छ भन्ने आयो। र हामीले फेरि भेरिफाई नगरेर भएन भन्दा 25 जनाहरूको स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय लगायत कतिपय मन्त्रालय अन्तर्गतका 25-30 जना मान्छेहरूको भेरिफाई गरेका थियौँ र ती मान्छेहरूलाई अब पदमुक्त गर्नुपर्छ। त्यस्ता खालका जति पनि ट्रेनहरू छ त्यो सबैलाई पदमुक्त गरेर अब नयाँ विज्ञापन खोजेर जानुपर्छ भनेर एउटा अन्तिम तयारी गरेर हामी क्याबिनेट लैजाने तयारीमा थियौँ। त्यो लान सकिएन। त्यो विषय त हाल्नुपर्ने विषय त होइन, त्यो हाम्रो निजामती सेवा ऐन व्यवस्था भएकै विषय हो। निजामती सेवा ऐन भएको व्यवस्थाका विपरीत जति जति क्रियाकलाप गतिविधि भएका छन् त्यसलाई अन्त्य गर्नुपर्छ र यो क्याबिनेटबाट गरौँ भनेर हामीले तयारी गरेका थियौँ। त्यो पनि अब अन्तिममा बाँकी रह्यो होइन। र अरू थुप्रै कुराहरू संहिताको कार्यान्वयनका विषयहरू हामी सचिव गोष्ठीहरू गऱ्यौँ होइन, कार्यान्वयनको अवस्था के छ भनेर त्यतातिर अगाडि बढ्यौँ। र बेला बेलामा हामीले के गर्ने गऱ्यौँ एउटा नयाँ कुरा त्यहाँ सामान्यमा भन्दाखेरि हाम्रो त्यो गर्ने प्रचलन थिएन। र सचिव सहसचिवहरू, सचिव सहसचिव उपसचिव बढुवा जुन हुन्छन् ती बढुवा हुनेहरूलाई हामीले हप्ता 15 दिन सामान्यमै राखेर उनीहरूलाई सबै नेपालको ब्युरोक्रेसीमा होइन तिमी यो ठाउँमा पुग्यो भने के गर्छौ भने यस्ता थुप्रै विषयहरू, यहाँ भएका विकृति विसङ्गतिहरू के छन्, ल स्थानीयमा के विकृति छ, गृहमा के छ, अन्त के छ, त्यो सबै लिएर भने हामीले त्यो टोली नै बनाएर त्यो थुप्रै त्यस्ता डकुमेन्टहरू तयार गरेका छौँ। र नेपालको निजामती प्रशासन रिफर्म गर्नका निम्ति थुप्रै डकुमेन्ट सामान्यमा अहिले तयार भएका छन्।
म कार्यक्रमको अन्तिममा आएँ। जुन हाम्रो ब्युरोक्रेसी कुरा, जस्तो यहाँले सचिवको कुरा गर्नुभयो, सहसचिव, उपसचिव, कतिपय शाखा अधिकृत, यो नयाँ प्रविधिसँग नै अनभिज्ञ छन् यिनीहरू र यो नेपालको जुन 21औं शताब्दी सुहाउँदो ब्युरोक्रेसी भएन, यो बडा गए गुज्रेको छ, जसको कारण यो समस्या धेरै बढ्दैछ भनेर भन्ने दृष्टिकोण राख्छन् कतिपय मानिस।
तपाईँको बुझाइमा त्यो उनीहरूलाई कसरी बुझ्नुभयो तपाईँले यो ब्युरोक्रेसीमा कार्य मानिसहरू?
त्यो सबै खालको छ हेर्नु, त्यो पनि तपाईँले भन्नुभएको कुरा पनि केही सत्य हो। मैले एउटा सबैभन्दा मैले त्यति बेला नै भने जस्तो लाग्छ तपाईँ मार्फत, र मैले बाहिर भन्ने पनि गरिरहेको छु, हाम्रोमा के भयो भन्नुहुन्छ भने यत्रो परिवर्तन भइसके पछाडि के ठुल्ठुला परिवर्तन भयो नि त नेपालमा राजनीतिक रूपमा त, यो राजनीतिक पार्टीहरूका मेजर एजेन्डा कहिले पनि ब्युरोक्रेसी बनेन कि। यो ब्युरोक्रेसीलाई कसरी रिफर्म गर्ने हो, कसरी अगाडि बढाउने हो, तपाईँले भन्नुभएको छ प्रविधि मैत्री कसरी बनाउने हो, अरू समस्याबाट समाधान कसरी गर्ने हो भन्ने कुराको मेजर इस्यु बनाएर कहिले हाम्रा नेपालका पार्टीहरू छलफलमा बस्यो, मैले त त्यो बसेको देखिनँ। अनि त्यो गर्ने एउटा मैले यो पनि तपाईँको यो एउटा सामान्य प्रशासनको मन्त्रालयकै आयोजनामा भए पनि हामीले सबै सरकारमा सहभागी भएका सबै दलका प्रमुखहरूलाई बोलाएर एउटा यस छलफल कार्यक्रम गरौँ भन्ने तयारी गरेका थियौँ हामीले, एउटा त्यो गरौँ भनेर लागेको थियो, त्यो गर्दै गरिएन कि। अनि त्यो भइसकेपछि मलाई फेरि एकतर्फी रूपमा त्यसपछि दोष दिन मन लागेन कि कसैलाई पनि है। त्यस कारणले गर्दा मैले के देखाएको छु भने त्यो तपाईँले भने जस्तो पनि छ, पुरानो पुस्ता पनि छ होइन, पहिला 46 भन्दा अगाडिको पुस्ताहरू पनि त्यहाँ अहिले पनि विद्यमान छ र कैयन फेरि प्रविधिसँग फेरि मैत्री पनि भइसकेका छन् र कैयनलाई हुन बाँकी पनि छ। अनि हाम्रो कम्प्युटर अपरेटर भनेर मान्छे भर्ती गर्ने भनेर बनायो, त्यो टाइपिस्ट हटायो, अहिले त्यो टाइपिस्ट कम्प्युटर अपरेटर कम्प्युटर चलाउन नजाने कम्प्युटर अपरेटर पनि छन् हामीसँग, त्यो अवस्था पनि छ। त्यस कारणले गर्दाखेरिमा समस्याहरू छन् त्यहाँभित्र, ब्युरोक्रेसीभित्र सचिव सचिव सबै छन्। अनि हामीले यो सबैलाई मैले के देख्छु भने चाहिँ व्यक्ति समस्या व्यक्तिमा होइन, समस्या प्रवृत्ति र दृष्टिकोणमा हुन्छ अनि समस्या उमेरमा हुँदैन क्या, समस्या केमा हुन्छ भन्नुहुन्छ भने समस्या हाम्रो प्रवृत्तिमा हुन्छ। त्यस कारणले गर्दाखेरि कोही एकदमै अहिले 17-18 वर्षको मान्छे नि बुढो जस्तो पनि हुँदो रहेछ, कोही 50-60 वर्ष पुगिसकेका मान्छे पनि फेरि यङ जस्तो पनि हुँदो रहेछ, उसको गतिविधि यताउता सबै हिसाबले पनि। त्यस कारणले गर्दाखेरिमा जे अहिले त्यहाँ छ समस्याहरू छन् त्यो सबै समस्याको एकपटक कमसेकम नेपालका राजनीतिक पार्टीहरू जो सरकारमा प्रतिनिधित्व गर्छन् पटक पटकमा होइन, उनीहरूको बिचमा हाम्रो नेपालको ब्युरोक्रेसीको विषयमा यसको टोटल समाधानको निम्ति एउटा मेजर एजेन्डा भएर छलफल हुनु जरुरी छ। त्यसलाई अगाडि बढाउनु, त्यसलाई जनमुखी कसरी बनाउने हो, त्यसलाई तलतिर कसरी फर्काउने, माथितिर फर्केकै सबै कुरा हाम्रो, हामी सङ्घीयता भन्ने राजनीतिक रूपमा तर सबै माथितिर फर्काउने कुराले त ठिक गर्दैन। र हामीले सँगसँगै सामान्य प्रशासन मन्त्रालय तपाईँलाई थोरै भन्न छुट्याएँ, म सर्टमा भनिहाल्छु। हामीले सङ्घीय निजामती सेवाको पुनर्लेखन अनि सङ्क्रमणकालीन व्यवस्थापनमा कर्मचारीको व्यवस्थापन कसरी गर्ने भन्ने विषयको पनि क्याबिनेटबाट सैद्धान्तिक स्वीकृति दिएर त्यसको अन्तिम तयारी हामीले गरिसकेका थियौँ। त्यो कुरा पनि अब क्याबिनेटमा लगेर अब त्यो सायद त्यो अगाडि बढ्छ होला, त्यसलाई पनि अगाडि बढाउने कुरा हाम्रो अन्तिम अन्तिम तयारी भएको थियो त्यो बेलामा। यी सबै विषयहरूमा एकपटक नेपालका राजनीतिक पार्टीहरूले छलफल गरून् भन्ने मेरो आशा अपेक्षा छ।
हस्, धन्यवाद। कार्यक्रममा आइदिनु यसको लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद जीवराम सर तपाईँलाई पनि। अब यो हिजोका विषय हाम्रो खास गरेर हाम्रो माओवादी केन्द्र हाम्रो जुन पार्टी बनिरहेको छ यस विषयमा जनताले उठाएका विषयहरूमा तपाईँको यो कार्यक्रम मार्फत आम जनतालाई जुन अपिल गर्ने जुन अवसर दिनुभयो यसका निम्ति तपाईँलाई धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रेखा शर्मा, नेकपा माओवादी केन्द्रको सचिवालय सदस्य तथा सांसद पूर्व मन्त्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै गर्नु।